धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। र आज हामी 43औं मगर एकता दिवसको दोस्रो दिनमा छौँ। आज यस कार्यक्रमका सभाध्यक्ष यसै बुलिङटार मगर सङ्घका अध्यक्षज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुहुने बुलिङटार गाउँपालिकाका अध्यक्ष इन्जिनियर दिपेन्द्र सुनारीज्यू, त्यस्तै गरी मञ्चमा रहनुहुने नेपाल मगर सङ्घका केन्द्रीय सदस्य इन्द्रफाल मगरज्यू, त्यस्तै गरी मगर सङ्घ नवलपुर जिल्लाका अध्यक्ष भूम राई मगरज्यू, यसै मञ्चमा आसीन सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, त्यस्तै गरी सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनैतिक दलबाट पाल्नुहुने साथीहरू, विभिन्न सङ्घ संस्था आमा समूह र क्लबबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रम अवलोकनको लागि आउनुहुने सम्पूर्ण मगर र अन्य सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत र वडा नम्बर 5 को तर्फबाट सम्पूर्णमा झोरले नमस्कार व्यक्त गर्न चाहन्छु। र आज हामी एउटा ऐतिहासिक दिनमा छौँ, विशेष अवसरको दिन हो यो, किनभने आजभन्दा 43 वर्ष अगाडि मगर सङ्घको जन्म र उत्पत्ति भएको रहेछ र सम्पूर्ण त्यति बेला तात्कालीन समयमा जो जसले यो सङ्घलाई स्थापना गर्नको लागि महत्त्वपूर्ण योगदान गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई म सम्झन चाहेँ। उहाँहरूको त्यो योगदान त्यति बेलाको सुरुवातको काम आज यो रूपमा आइपुगेको छ। यो 43 वर्षको यात्राको क्रममा यो मगर सङ्घले धेरै खालको उतार चढावहरू बिहोर्न परेको थियो होला र म संस्थापक साथीहरूलाई, मगर सङ्घका सम्पूर्ण अग्रज दाजुहरूलाई, दिदीहरूलाई आज म हृदयबाट नै नमन र सम्मान व्यक्त गर्न पनि चाहन्छु। र हामी मगरहरू आज मगर एकता दिवस मनाउनलाई यस ठाउँमा भेला हुँदै गर्दा हामी मगरको सुरुवाती, मगरको पहिचान, मगरको उत्पत्ति कसरी भएको थियो भन्ने कुरामा पनि अलिकति सचेत र जानकार हुनुपर्छ जस्तो लाग्छ मलाई। मगरहरूको इतिहास हेर्ने हो भने विभिन्न समयको विभिन्न कालखण्डमा हामी मगरहरूले विभिन्न मान्छेहरूलाई शक्तिमा पुर्याउनको लागि ठुलो भूमिका खेलेका छौँ। हामी पहिलो शहीद नेपालकै शहीद लखन थापाको रूपमा सम्झन्छौँ। उहाँको त्यति बेलाको योगदान आजसम्म हामीले उहाँको त्यो योगदानको मूल्य पाइराखेका छौँ। र पछिल्लो क्रममा राजनैतिक घटनाक्रमलाई हेर्ने हो भने 52-53 सालको माओवादी जनयुद्धको क्रममा रोल्पा रुकुमका मगरहरूले त्यो युद्धमा सरिक भइदिएर त्यति ठुलो जनयुद्ध सफल पारेको थियो र ती मगरहरूको योगदानलाई हामी भुल्न हुँदैन। र त्योभन्दा अझै अगाडि जाने हो भने गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने अभियानमा गोर्खाका ती सोझा मगरहरूको योगदान उहाँले लिनुभयो। हाम्रो योगदान त्यति बेला एकीकरणको बेलामा पनि थियो र आज पनि छ। त्यसैले नेपालमा मगरको उत्पत्ति, मगरको योगदान विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूलाई सत्ता र शक्तिमा पुर्याउनलाई गरेको छ। हाम्रो योगदान अतुलनीय र एकदम महत्त्वपूर्ण रहेको छ। तर समयको प्रवाहसँगै, समयको बदलिँदो चापसँगै हाम्रो अवस्था अहिले कहाँ छ र ती व्यक्तिहरू, अन्य व्यक्तिहरू कहाँ पुग्नुभयो भन्ने कुरामा तपाईँ हामीले यसको मूल्याङ्कन गर्न अति नै जरुरी छ। मलाई लाग्छ ढुङ्गे युगबाट जति बेला मानव सभ्यताको उत्पत्ति भएको थियो त्यति बेला अन्य जात जातिका साथीहरू हामी मगरहरूको यात्रा हामीले सँगै सुरुवात गरेका थियौँ। उहाँहरू कहाँ पुग्नुभयो र हामी कहाँ छुट्यौँ, हामी कहाँ अड्कियौँ, हामी कहाँ अल्मलियौँ भन्ने क्वेसन तपाईँ हामी सम्पूर्णले मनन गर्न जरुरी छ। आज एक दिन यो मगर दिवस मनाउँदैमा साँच्चीकै मगरको एकता, मगरको हकहित, मगरको उन्नति भइहाल्ने भन्ने कुरा चाहिँ होइन। यसको लागि मलाई लाग्छ तपाईँ हामी सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूको मानसिकता, सोचाइ र योजना अलिक फरक हुनपर्छ। तपाईँ हामीले जे सोच्छौँ त्यही हुन्छ, जे रोपिन्छ त्यही फल्ने नै हो। तपाईँ हाम्रो चरित्र, तपाईँ हाम्रो योजना, तपाईँ हाम्रो सोचाइ अलिक फरक हुनपर्छ कि जहिले पनि हामी मगर पछि पऱ्यौँ, अरूलाई दोष दिने, हामीले केही गर्न सकेनौँ, राज्यको मूल प्रवाहमा हामी आउन सकेनौँ भन्ने खालका गुनासोहरू हामी सुन्ने गर्छौँ। वास्तवमा अरूलाई दोष दिनभन्दा तपाईँ हामी सच्चिन पर्ने अवस्था भएको हो कि तपाईँहरूले, हामीहरूले सम्पूर्णले आफ्नो चरित्र, आफ्नो सोचाइ परिवर्तन गर्यो भने हामी पनि राज्यको मूल प्रवाहमा आउन सक्छौँ है भन्ने मेरो सोचाइ र मेरो बुझाइरहेको छ। अहिले यो मगरहरूको पहिचान अलिकता बिग्रिएको छ, खालि अलिकता जाँड रक्सीमा भुलिहाल्ने, बेलुका परेपछि साथीसँगै भेट भइसकेपछि हामी म त अलि जात हो, यो त चलिहाल्छ नि भनिहाल्ने। हाम्रो सोचाइ त्यस्तो छ भने हाम्रो उपलब्धि, हाम्रो उन्नति कहिले हुने त? त्यसैले तपाई हामीले यो एकता दिवस मनाउँदै गर्दा सबैभन्दा पहिले आजबाट नै हाम्रो सोचाइ र चरित्र, हाम्रो स्वभाव बदल्न जरुरी छ। हामी सम्पूर्णले हाम्रो बाबुबाजेले, पुर्खाले दिनुभएको यो संस्कृति, यो सभ्यता, हाम्रो भाषा, हाम्रो रीतिरिवाज, हाम्रो वेशभूषा सम्पूर्णलाई बचाउने हो, सम्पूर्णलाई अब आउने नयाँ पुस्तालाई हस्तान्तरण गर्ने हो। तर बदलिँदो युग, बदलिँदो समय, बदलिँदो परिवेशसँग तपाईँ हामी जुझ्न सक्ने हुने कि नहुने? वर्तमान समय निकै नै गतिशील र अग्रगामी छ। यदि हामी यो बदलिँदो समयसँगै बदलिन सकेनौँ, यथास्थितिमै रहिराख्यौँ भने हाम्रो अवस्था अझै के होला, हाम्रो भावी सन्ततिको अवस्था अझै के होला? त्यसैले आजबाट नै तपाईँ हाम्रो सोचाइमा परिवर्तन ल्याउन जरुरी देख्दछु। हेर्नुहोस् त, आजकल आधुनिकताको नाममा एउटा बच्चा जन्मिने बित्तिकै उसलाई आमालाई मम्मी भन्न सिकाउँछौँ, बाबालाई ड्याडी भन्न सिकाउँछौँ। वास्तवमा त्यो हाम्रो मगर भाषा त होइन होला। यदि आमालाई मै, बाबालाई बै र सम्बोधन नाता पर्ने सम्पूर्णलाई मगर भाषाको सम्बोधन गरौँ त, त्यसबाट सुरुवात गऱ्यौँ भने पनि अलिकता हाम्रो भाषामा टेवा पुग्छ कि। नयाँ जन्मेका बालबच्चाहरूले मगर हुँ भन्ने तर मगर भाषाको कुनै शब्द पनि नजान्ने, यो कसले बिगारिराखेको छ, यो कसले यस्तो गरिराखेको छ? त्यसको लागि तपाईँ हामी नै सचेत र जागरुक हुन पर्छ जस्तो लाग्छ। र यो आजको यो रमाइलो माहौलमा हामी सम्पूर्णलाई रमाइलोतिर नै ध्यान भएको कारण तपाईहरुको धेरै समय नलिकन यस कार्यक्रम आयोजना गर्नुहुने बुलिङटार मगर संघका सम्पूर्ण साथीहरू, यस संघका अध्यक्ष, सचिव, उपाध्यक्ष सम्पूर्ण टिमलाई हृदयबाट नै धन्यवाद दिँदै यस कार्यक्रममा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यस कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग र योगदान गर्नुहुने सम्पूर्ण साथीहरूलाई हृदयबाट नै धन्यवाद दिँदै आगामी दिनहरूमा यस मगर संघको सभ्य र भव्य रूपमा उन्नति भएको देख्न चाहन्छु भन्दै यस कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने आश पनि राख्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।